दर्शकवृन्द सबैमा नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ एकै साथमा मिडिया प्लस नेपाल र टुङ्ना मिडिया। यति बेला हामी बारबिसे नगरपालिका वडा नम्बर 8 का अमृत लामा जो बिरामी हुनुहुन्छ, कलेजोको बिरामी, उहाँलाई भेट्नको लागि हामी प्रत्यक्ष भक्तपुरको खोप हस्पिटलमा आएका छौँ। सरासर उहाँको परिचयबाट नै सुरु गर्छु। नमस्कार।
हजुर नमस्कार, मेरो नाम अमृत लामा। मेरो घर सिन्धुपाल्चोक बारबिसे नगरपालिका 8 मानेसौरा।
अनि तपाईँ यो जुन हस्पिटलमा बस्नुभएको चाहिँ कति समय भयो?
बसेको त विगत 4 वर्षदेखि नै यो उपचारको यो रोगसँग चाहिँ लड्दै आइरहेको छु आजसम्म।
खास समस्या चाहिँ के भन्नुभएको छ डाक्टरहरूले?
खास समस्या भन्नाले मेरो चाहिँ यो कलेजो सम्बन्धी हो। कलेजो भनौँ ड्यामेज, कलेजो ड्यामेज भन्ने चिकित्सकको अब भनाइ छ। त्यही कारणले अहिले पारिवारिक अवस्था पनि अलि नाजुक भएको कारणले गर्दाखेरि चाहिँ राम्रोसँग उपचार गर्ने अवस्थामा पनि अहिले नरहेको छु।
हजुर, हामीले चाहिँ तपाईँको यो जुन समस्याहरू बुझिसकेपछि तपाईँलाई प्रत्यक्ष भेटेर नै तपाईँको मुखबाट नै हामीले चाहिँ सुन्न चाहन्थे, तपाईँको अहिले आर्थिक अवस्था के छ, कस्तो छ होइन भन्ने कुराहरूमा चाहिँ हामी बुझ्नलाई यहाँसम्म आएका छौँ। अनि तपाईँको घर परिवारमा चाहिँ?
घर परिवारमा अब बुवा मम्मी सबै हुनुहुन्छ होइन, तर पारिवारिक अवस्था आर्थिक अवस्था चाहिँ एकदम नाजुकै नै भएको कारणले चाहिँ अहिलेसम्म भनेको जस्तो उपचार हुन पाएको छैन।
हजुर, म पनि हिजो प्रत्यक्ष उहाँलाई भेट्न मात्र आउँदाखेरि चाहिँ उहाँको अवस्था चाहिँ केसम्म देखियो भने दर्शकवृन्द, आउँदाखेरि उहाँको जो औषधि लेखेर दिएको रहेछ डक्टरहरूले, तर त्यो औषधि किन्ने पैसा समेत नभएको मैले प्रत्यक्ष देखिएको थियो। जो डक्टरको भनाइअनुसार चाहिँ खर्च चाहिँ के कति लाग्ने रहेछ त?
अब डाक्टरको भनाइअनुसार चाहिँ अब यो कलेजो ट्रान्सप्लान्टको लागि अब भन्नु चाहिँ 60-70 लाख भन्नुभएको छ। अब त्यो मध्येमा अब 50% केही सरकारबाट डिस्काउन्ट हुने यताउता भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अब त्यही हो। अरू
तपाईँलाई जो अहिले देश विदेशबाट जो जसले हेरिराख्नु भएको छ प्रत्यक्ष रूपमा होइन, उहाँहरूलाई चाहिँ तपाईँले सहयोगको अपिल गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
अब म चाहिँ सबै दर्शक महानुभावहरूलाई यही भन्न चाहन्छु, हजुरहरूको सानो सहयोगले अब मेरो जीवनमा केही सुधार आउँछ भन्ने आशा विश्वास राख्दछु। अब भोलिको दिन अब राम्रो जीवन जिउन सक्छु कि भन्ने आश गरेको छु हजुरहरू सबै दर्शक महानुभावहरूमाझ।
डक्टरको भनाइ चाहिँ के छ? उपचार कतिको सम्भव छ, कतिको असम्भव छ? तपाईँलाई अहिलेसम्म गर्नुभएको छ कि अथवा तपाईँको गार्जियनलाई?
अहिलेसम्म डाक्टरको अनुसार चाहिँ मैले बुझेअनुसार चाहिँ अब जतिसम्म अब अहिलेसम्म त मेडिसिनले नै काम गरिरहेको हो, तर डाक्टरको सल्लाह अनुसार चाहिँ अब कलेजो प्रत्यारोपण नै गर्नुपर्ने अवस्था पनि हुनसक्छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। अब त्यो चाहिँ मसँग चाहिँ त्यति डिटेल चाहिँ नभएको।
अहिलेसम्म तपाईँलाई गार्जियनको रूपमा हेरिराख्नु भएको छ दाइले होइन? दाइको शुभ नाम?
मेरो प्रेम तामाङ।
अनि के छ उहाँको अवस्थाबारे के बुझ्नु भएको छ तपाईँले?
मैले बुझ्दाखेरि चाहिँ पहिला वीर हस्पिटलमा उपचार गरेको रहेछ। अनि दाइले उपचार गर्नुभएको पहिलादेखि, अनि दाइसँग अब गाउँको मान्छेसँग त्यति धेरै पैसा नभएको, अनि उहाँले सक्ने जति गरेको वीर हस्पिटलमा। अनि त्यहाँ नि हामीले सोद्धाखेरि डाक्टरले चाहिँ कलेजो प्रत्यारोपण नै गर्नुपर्छ भने जस्तो त्यो रिपोर्टहरूले त्यस्तो भनेको थियो, डाक्टरले पनि भन्नुभएको थियो। अनि अहिले चाहिँ अब दाइसँग पनि पैसा नभएको, अहिले यो फेरि 2-3 दिनदेखि फेरि ब्लड बमिट गर्ने अनि पेट एकदमै फुलिरहेछ। अनि यो चाहिँ यहाँ खोप हस्पिटलमा आएको रहेछ।
जस्तै अब अहिले जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ तपाईँले सहयोगको अपिल गर्नु परेमा कसरी गर्नुहुन्छ?
अब सबै दर्शक महानुभावहरूले आफूले जति सक्छ त्यति सहयोग गरिदिनु भए हामी आभारी हुनेछौँ। क्या हिजो यो मान्छे पनि विदेशमा हुँदा उसले कमाउँदाखेरि सबैले गरेका थियौँ, उसले पनि होइन, हामीले पनि गरेका थियौँ। आज उहाँलाई परेको छ, भोलि अरू कसैलाई पर्छ, हामी सबैले मिलेर सहयोग गर्ने हो। तपाईँहरूले जे जति सक्छ हजुरहरूले सहयोग गरिदिनु होला। उहाँको अब पारिवारिक अवस्था पनि अलि नाजुक भएको कारणले अब अरू छरछिमेक दाजुभाइहरूले पनि गरेको र अब त्यतिले नपुगेको हुनाले अब सक्यो भने कलेजो ट्रान्सप्लान्ट गऱ्यो भने यो मान्छे बाँच्छ भनेर डाक्टरले भनेको कारणले चाहिँ सबैले सहयोग गरिदिनु भए हामी आभारी हुने थियो भन्न चाहन्छु।
दर्शक महानुभाव, निकै नै निन्दनीय अवस्था छ अमृत लामा, बारबेसी नगरपालिका वडा नम्बर 8 मानेसौराका अमृत लामा, जो उहाँ विदेशमा हुँदाखेरि कतिपय दुःख पीडा भएको व्यक्तिहरूलाई पनि जो सङ्घ संस्थाहरूले उठाइरहँदाखेरि पैसा जो सहयोग आर्थिक उठाइरहँदाखेरि उहाँले पनि कति ठाउँमा सहयोग गर्नुभएको छ, त्यो हामीले देखिरहेको नै थियो, देखिरहेको पनि छ। र अहिले उहाँ यस्तो अवस्थामा हुँदाखेरि एकदमै दुःख लागेको छ। हामी त मात्र एउटा माध्यम बनेको मात्र हो, एउटा पात्र बनेको मात्र हो। सक्नुहुन्छ हजुरहरूले आर्थिक सहयोग गरेर अथवा सक्नुहुन्न तपाईँहरूले भिडियोलाई सेयर गरेर भए पनि सहयोगी हातहरूसम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तिम अन्तिम चरणमा छौँ, जो यति बेला टुङ्ना मिडिया र मिडिया प्लस नेपाल हेरिराख्नुभएका सम्पूर्णले भिडियोलाई जति सक्दो सेयर गरेर दर्शक माझ अथवा सहयोगी भाव भएका व्यक्तिहरू सामु यो भिडियो पुर्याइदिनु हुन म विनम्र अनुरोधसहित फेरि केही प्रश्न गर्न चाहन्छु उहाँलाई। अनि जो तपाईँको परिवारमा तपाईँले बुवा आमा हुनुहुन्छ भन्नुभएको छ, तर गार्जियनको रूपमा दाइ आउनुभएको छ, बुवालाई बोलाउनु भएको छ कि छैन?
बुवालाई बोलाएको थिएँ, अब अलि गाउँमा अब अवस्था त्यस्तै छ, त्यही भएर नै अब घर परिवारमा कोही पनि छैन अहिले, बुवा र मम्मी मात्रै हो। अनि त्यही भएर अनि यहाँ नजिक अङ्कल हुनुहुन्थ्यो काका, अनि त्यही भएर काकालाई बोलाएको अहिले। त्यही।
अब हामी अन्तिम अन्तिम चरणमा छौँ। एकचोटि फेरि तपाईँले दर्शकहरू जो जतिले हेरिराख्नु भएको छ भिडियो उहाँहरूलाई एकचोटि फेरि अपिल गर्नुहोला।
म सबै दर्शक महानुभावहरूलाई यही भन्न चाहन्छु, सकेसम्म अब आर्थिक सहयोग गरिदिनु होला, नसके अब यो भिडियो जति पनि अब दर्शकहरूले हेरिरहनु भएको छ सेयर गरिदिनु होला, लाइक कमेन्ट होइन सबै गरेर अब आर्थिक तथा भौतिक जे जे जस जुन जुन तरिकाले सकिन्छ त्यो अनुसार अब सहयोग गरिदिनु हुन अपिल गर्दछु।
दर्शक महानुभाव, मैले अघि पनि भनिसकेँ, बारबेसी नगरपालिका वडा नम्बर 8 मानेसौराका अमृत लामा जो अहिले दुःख अवस्थामा हुनुहुन्छ, यति बेला खोपो हस्पिटलमा उहाँको उपचार भइरहेको छ। आर्थिक अवस्था हामी सबैजनाको उस्तै हो, सके सहयोग गरौँ, नसके भिडियोलाई एक सेयरले भए पनि सहयोगी हातसम्म पुर्याएर सहयोगको अपेक्षा गर्न चाहन्छु म पनि। र सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा रहेको क्युआर र खाता नम्बर छ, त्यहाँ चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ अमृत लामाको लागि। भन्दै यति बेला मिडिया प्लस नेपाल र टुङ्ना मिडिया हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई अमृत लामाको स्वास्थ्य लाभको कामनासहित टुङ्ना मिडिया र मिडिया प्लस नेपाल छुटिन चाहन्छु। हस्त नमस्ते।